नमस्कार सबैलाई। आज फेरि हामीले अर्को टपिक लिएर आइसकेको छौँ। आजको हाम्रो टपिकको टाइटल छ प्याटर्नहरूको स्ट्रेन्थ। जस्तै हामीसँग हरेकको प्याटर्न होला है, प्याटर्न बिना ट्रेड गर्ने त त्यो ट्रेडरै होइन, त्यो त ट्रेडरको नाममा उल्लु नै हो है। तर जसको प्याटर्न छ उसले त्यो प्याटर्नको स्ट्रेन्थ कसरी थाहा पाउने, म दुईवटा ती स्टकमा एनालाइसिस पनि गरेर देखाइदिन्छु, एचडिएल र एसपिपिएल है। त्योभन्दा अगाडि चाहिँ अलिकति के भन्न खोजेको प्याटर्नको स्ट्रेन्थ त्यो हेरौँ है त। सिम्पल छ, गाह्रो छैन कन्सेप्ट। जस्तै ल मानौँ हामीसँग कुनै एउटा, अब मैले सधैँ सिकाउने बोसकै प्याटर्न भयो होइन, त्यहाँ सधैँ सजिलो यही छ सिकाउनुलाई मेरो स्ट्राटेजी मध्ये। तपाईँको के भयो, यो मार्केट ब्रेक गर्यो अनि आयो होइन, तल तपाईँ केमा आयो, 50% मुनि आयो। अब प्याटर्न त बन्यो होइन। अब तपाईँको नेप्से अथवा सेक्टरमा पनि हामी के छौँ, बुलिस बायसै छौँ भने अब यो प्याटर्न चाहिँ स्ट्रेन्थ छ कि छैन, यो प्याटर्नमा यो जुन स्टकमा बनेको छ त्यसको शक्ति कति छ, त्यो शक्ति डिटरमाइन गर्नु पऱ्यो कि स्टकको प्याटर्न स्ट्रेन्थ होइन। त्यसको लागि हामी के गर्छौँ, सिम्पल तपाईँ नेप्से सुरुमा हामीले यो नेप्सेसँग हेर्दा पनि हुन्छ, राम्रोसँग बुझ्नुहोस् है, नेप्से भर्सेस स्टक या त्यो जुन स्टक हो त्यसको सेक्टर भर्सेस स्टक है। जस्तै कुनै एउटा माइक्रो फाइनेन्सको स्टक हो भने माइक्रो फाइनेन्सको सेक्टरसँग चाहिँ कम्पेयर गरेर स्ट्रेन्थ थाहा पाउनु पर्यो। कसरी थाहा पाउनु त होइन, अब हामीले अगाडिदेखि नै हेर्ने हो। जस्तै तपाईँ के छ, मैले पढाइराखेको अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, पहिला मेजर पोइन्टहरू छुट्याउने है। ल मानौँ तपाईँको नेप्सेमा यस्तो छ है, यस्तो छ, यसलाई चाहिँ तपाईँको अलिकति अगाडि तिन चारवटा पोइन्टहरू लिएर हेऱ्यो भने सजिलो हुन्छ। तिन चारवटा पोइन्ट भनेको म के भन्न खोजेको अहिले भनिदिन्छु म। ल मानौँ यो यस्तो छ है त, यो यसलाई मानौँ यो नेप्सेको एउटा ऱ्यान्डम प्याटर्न छ है। अब हाम्रो यतापट्टि म स्टकको बनाउँछु, ओके ल यो बनाएँ मैले होइन। अब यहाँ के देखियो, यो हाम्रो के भयो, स्टकको भयो, यो हाम्रो के भयो, नेप्सेको भयो होइन। अब नेप्सेमा हामीले के हेऱ्यौँ, पहिला हिस्ट्री हेर्दाखेरि के छ, यहाँ लोवर लो बनाएको थियो, यहाँ के छ, हायर लोको फेजमा छ है। यसलाई यो स्ट्रेन्थलाई तपाईँको एसएमटी स्ट्रेन्थ पनि भन्छ है। यो डाइभर्जेन्सभन्दा अलिकति फरक छ। डाइभर्जेन्स भनेको आफैमा स्ट्राटेजी हो भने यो स्ट्रेन्थ भनेको चाहिँ हरेक प्याटर्नमा लगाएर हेर्ने स्मार्ट मनी टेक्निक स्ट्रेन्थ है त। जस्तै यहाँसम्म ठिक छ, स्ट्रेन्थ देखाइरहेको छ स्टकले। अब यहाँ पनि के छ, हायर हाई बनाएको छ, हायर हाई ठिक छ, प्रब्लम छैन यतिसम्म होइन। यहाँ स्ट्रेन्थ छ, यहाँ नेप्सेसँगै छ, किन नेप्सेले पनि हायर हाई बनाएको छ, स्टकले पनि हायर हाई बनाएको छ। अब के भयो, अब त्यसपछि तपाईँको नेप्से फेरि यहाँ के छ, यसरी लोवर लोमा आयो। अब यहाँ के छ, यो स्टक पनि तपाईँको लोवर लोमा आयो होइन। भनेपछि यहाँसम्म त्यति प्रब्लम छैन। स्ट्रेन्थ हेरेको यो एसएमटी डाइभर्जेन्स को स्ट्राटेजी हुन्थ्यो भने यो लोवर लो हुँदाखेरि यो हायर लो भयो भने चाहिँ हामीले लिन्थ्यौँ होइन, तर यो त हामीले स्ट्रेन्थ मात्रै हेरेको है। अब त्यसपछि मानौँ नेप्सेले के गर्यो, यसरी हायर हाई बनायो, हेर्नुहोस् है राम्रोसँग, यसरी हायर हाई बनायो। अब यो स्टकले के गर्यो, यो हाईले कुन, यो हाई पनि ब्रेक गर्यो, यो हाई पनि ब्रेक गर्यो, दुईवटा। यो हाई भने कुन हो स्टकमा, यो हाई भने कुन हो, यो। अब यहाँ के छ, यो हाई चाहिँ ब्रेक गरेर तपाईँको ब्रेक गरेर माथि गएर तल आयो, यो हाई ब्रेक गर्न सकेन। तर के छ, स्ट्राटेजी त फेरि हाम्रो के छ, बोसको स्ट्राटेजी छ ब्रेक अफ स्ट्रक्चर होइन। भनिसकेपछि के देखियो यहाँ, प्याटर्न त बन्यो तर स्ट्राटेजीमा यो प्याटर्नमा स्ट्रेन्थ छैन यो स्टकमा है। यसरी पत्ता लगाउनु पर्यो हामीले है। अब म सिधै चार्टमा गएर देखाइदिन्छु, राम्रोसँग बुझ्नुहोस् है, एकदम क्लियर बनाउन खोजेको छु मैले, ताकि विन रेट होइन 10वटा लिँदाखेरि दुई तिनवटा मात्रै मिलाएको थियो भने 6-7वटा मिलोस् भनेर चाहिँ मैले यो सिकाइराखेको छु, राम्रोसँग हेर्नु है। अब जस्तै मैले यहाँ डबल लेआउट बनाएर राखेको छु, ल हेरौँ, किन भन्दाखेरि हामीलाई यो दुईवटा, अब मैले एउटा स्टक एसपिपिएल है अहिले एक्जाम्पललाई, यसमा मैले ब्रस लिएँ। अब हेरौँ यहाँ के छ, राम्रोसँग हेरौँ है, यसलाई अलिकति जुम गर्नुपर्छ होला। ल यहाँ हेरौँ है, तपाईँको यो के छ, यो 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 जेनजीको तपाईँको यता यो आन्दोलनको बेलामा लोवर लो बनाएको थियो है। अब यो बेलामा यो के छ, यो स्टकले हेरौँ है राम्रोसँग, यो स्टकले तपाईँको लोवर लो बनाएको थिएन। राम्रोसँग हेर्नुहोस् है, त्यो माथि नै छ। यहाँ के छ तपाईँको, राम्रोसँग हेरौँ, यहाँ लोवर लो बनाएको छ, यहाँ लोवर लो बनाएको छैन है। एउटा यहाँ देखियो स्ट्रेन्थ। अब अर्को हेरौँ, यहाँ फेरि पछि के गर्यो, यो चाहिँ मैले किन यहाँ सर तपाईँले डाउन क्रस पछि एउटा लो भन्नु थियो, किन दुईवटा लिनुभयो भन्नुहुन्छ भने यो वान एचमा नै गर्न हेर्न मिल्छ, त्यही भएर है। वान एचमा हेर्दाखेरि यो छुट्टै डाउन क्रसको लो हो, यो छुट्टै डाउन क्रसको लो हो, यो छुट्टै अप क्रसको आयो, छुट्टै अप क्रसको आयो है। त्यस कारणले वान एच पनि हेर्न मिल्छ, डेलीमा पनि हेर्न मिल्छ, तर लिँदाखेरि चाहिँ मेजर पोइन्टै लिनुहोस्। यो चाहिँ मैले पहिले यो हजुरलाई पढाउनको लागि हेरिसकेको भएर मलाई थाहा भएर देखाइरहेको छु है। यो के भयो हामीलाई यहाँ नेप्सीले हायर हाई बनायो। अब यसमा के गर्यो त यतापट्टि हेरौँ, त्यो टाइममा टाइम फ्रेम सेम हुनु पर्यो है। ल हेरौँ, यो हाई हो, यो हाई हो, यो हाई हो, यो हाई हो, टाइम फ्रेम सेम छ है। यो आफैले चेक गर्नुहोस्, यहाँ मैले मजाले अहिले कन्सेप्ट मात्रै सिकाउने हो, यहाँ तल म भेरिफाई गरेर बस्दिनँ किन भन्दा मैले हेरिसकेको चार्ट हो यो। ल हेरौँ, भनेपछि यहाँ लोवर लो छ, यहाँ हायर लो छ, यहाँ हायर हाई छ, यहाँ हायर हाई छ, ठिक छ, यतिसम्म ठिक छ, नो प्रब्लम होइन। अब हामी के गरौँ, अलिकति अगाडि बढौँ। अब अलिकति अगाडि बढौँ, के हुँदैछ नेप्सेमा ल हेरौँ। जस्तै तपाईँको यो पोइन्ट टु यो पोइन्ट के छ, हायर लो फेजमा छ, भनेको यो लोलाई ब्रेक नगरिकन माथि नै छ। अब यो लो भनेको कुन भयो, यो भयो होइन। यसमा चाहिँ के छ, लगभग यसमा अर्को बस लिएर गरौँ, लगभग इक्वल छ, भनेपछि अलिकति स्ट्रेन्थ घटेको जस्तो देखिन्छ, अलिकति ब्रेक पनि गरेको छ, भनेपछि अलिकति स्ट्रेन्थ यहाँ घट्यो एचपिपिएलको स्टकको। हेर्नुहोस् है, स्टकको अलिकति स्ट्रेन्थ घट्यो। अनि त्यसपछि यहाँ अलिकति मैले चार्टलाई उ गरेर देखाउने हो भने राम्रोसँग हेर्नुहोस् है, यहाँ पनि तपाईँको के छ कि वान एचको मेजर मेजर कनेक्ट गर्ने कि वान आवरको मेजर मेजर पोइन्ट कनेक्ट गर्ने कि डेलीको मेजर मेजर पोइन्ट कनेक्ट गर्ने होइन। यो भनेको नि हाम्रो अपकस पछिको हाई भयो, अपकस पछिको यो अहिलेको हाई भयो होइन। अब यो हाईको डेट भनेको कुन भयो, यो भयो। अब यहाँ के छ, यहाँ फेरि मार्केट के छ, ल हेर्नुहोस् त, पहिला जेनजीको पालासम्म यसको स्ट्रेन्थ थियो, अहिले के छ बिस्तारै स्ट्रेन्थ घट्दै आएको छ। भनेपछि अब यसमा प्याटर्न के थियो त, मैले हजुरलाई किन देखाएँ, ल हेर्नुहोस् होइन, मैले पढाउने प्याटर्न यो टी सिफ्टको थियो। जस्तै तपाईँ के भयो, 100भन्दा हाई यो भयो, हाईभन्दा अगाडिको लो यो भयो, सिम्पल होइन, हाईभन्दा अगाडिको लो यो भयो, ब्रेक गर्यो, टी सिफ्ट हाम्रो कहाँ सर्यो, यहाँ सर्यो, फेरि यो बटम बनायो, टी सिफ्ट हाम्रो यहाँ सर्यो, टी सिफ्ट दिएर त के छ डिस्काउन्ट जोनमा आएको थियो। तर के छ यसको प्याटर्नमा विकनेस देखिएको छ है। मैले लेख्थेँ पी विकनेस, प्याटर्न विकनेस देखिएको छ है। भनेको अब यस्तो स्टक लिनै नमिल्ने हो त होइन, मैले वाच लिस्टमा राखेको छु यो स्टकलाई है। किन भन्दाखेरि यो हिस्ट्रीमा गएर यसको टी सिफ्ट हेर्ने हो भने राम्रो काम गरेको छ। किन भन्दाखेरि हामीले जुनै पनि प्याटर्न हुन्छ त्यो पहिला हिस्ट्रीमा गएर हेर्छौँ। एचपिएलको हिस्ट्रीमा हामीले के छ टी सिफ्टले राम्रै काम गरेर वाच लिस्टमा राखेको छु। तर योभन्दा बेस्ट अरू स्टक कुनै छ कि होइन, पैसै हाल्न छ भने जान जानी किन विकनेसमा हाल्नु, स्ट्रेन्थमा हालौँ न होइन। हुन चाहिँ यो नि वाच लिस्टमा भएको स्टक हो। ल हेरौँ है अब अर्को एचडिएल है, दुईवटा स्टक देखाउँछु भनेको थिएँ मैले। तपाईँको अब एचडिएलमा पनि सेम है, यसमा म धेरै टाइम बिताउँदिनँ, सिम्पल देखाइदिन्छु। प्याटर्नको स्ट्रेन्थ अहिलेसम्म मार्केट कसरी हिँडिराखेको थियो पत्ता लगाउने मात्रै काम हो हाम्रो है। सरी, ल हेरौँ यहाँ के छ। अब म यता लाइन बनाएर बस्दिनँ। तपाईँको के छ, लोवर लो छ, हायर लो छ, हायर हाई छ, हायर हाई छ, फेरि यो के छ माथि नै फर्केको छ। अब यहाँबाट हेर्दाखेरि पनि के छ माथि नै फर्केको छ, माथि नै फर्केको छ होइन। यो सर्यो यता, अनि यो माथि फर्केको थियो, यो पनि माथि नै फर्केको छ, ठिक छ होइन। त्यसपछि हाम्रो के छ, यो पनि दुईवटा माथि नै छ, यो चाहिँ दुईवटा तल छ। भनेपछि यसको स्ट्रेन्थ अहिलेसम्म गायब भएको छैन। यो कुन स्ट्राटेजी हो? सिम्पल, यो टी बोस भयो मेन ट्रेन्ड, यो टी सिफ्ट भयो, यो भित्रको बनेको यो प्याटर्न पी बोस, प्याटर्न बोसमा यो ठिक छ। जस्तै अब यसमा थप्नुपर्ने कुराहरू के के हो, टर्नओभर होइन, यो त परिराखेकै छ, ब्रोकर होल्डिङ होइन, एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो, डिस्काउन्ट जोनमा आइसकेपछिको रातो क्यान्डलहरू हेर्ने, त्यसपछि भोल्युम होइन एकुमुलेसन फेजमा छ कि छैन है, त्यो हेरेर के गर्ने, यसरी स्ट्रेन्थ हेरेर हामीले एक्ट गर्न सकिन्छ। मैले यो दुईवटा स्टक देखाएँ, एचडिएल एसपिपिएल, यो दुइटै मेरो वाच लिस्टमा भएको स्टक हो है। अब के गर्छु मैले, रिस्क लिन पऱ्यो भने एचडिएलमा मैले जस्तै स्टप लस मैले 30,000को राख्छु भने एसपिपिएलमा मैले 15,000को राख्छु। भन्न खोजेँ के, यसमा भोलि स्टप लस हानेर घाटा भयो भने 30,000 जाला, एसपिपिएलमा 15,000 मात्रै जाला। मैले फिल्टर गरेँ नि त्यहाँ है। राम्रोसँग हेरौँ तपाईँको हामीले फिल्टर गर्दाखेरि, किन भन्दा हामीसँग यस्तो प्याटर्न त हरेक स्टकमा बनेको हुन्छ है। एक हप्ताको टर्नओभर ल्याउनु हरेक स्टकमा केही न केही प्याटर्नहरू देखिराखेको हुन्छ। अब कुन लिने त कुन नलिने कन्फ्युज हुन्छ नि त मान्छेलाई। स्ट्रेन्थ सिम्पल, त्यो प्याटर्नको स्ट्रेन्थ कति छ पत्ता लगाउने हो कि नेप्से या अब यसको सेक्टरसँग गएर नि हेर्न पाइयो है। तर मेन फोकस चाहिँ के गर्नु पऱ्यो, यस्तो स्टकहरू पत्ता लगाइयो भने हामीलाई के हुन्छ, भविष्यमा एक्ट गर्नलाई एकदम सजिलो हुन्छ है। ल यसरी मैले यो प्याटर्नको स्ट्रेन्थको भिडियो बनाइदिएँ। अब यो अनुसार गएर हजुरहरूले हरेक आफ्नो, मैले भने नि यो प्याटर्न बिना काम गर्ने मान्छे त ट्रेडरै होइन, तर जसले केही न केही प्याटर्न त होला नि त, कसैको इन्डिकेटरै हालेर होला ठिकै छ, हलले प्रफिट एक दुईवटा कमाउनु भएको छ, दुई तिनवटा कमाइराख्नु भएको छ, प्रफिटेबल फेजमै छ या ब्रेक इभनमा छ भने त्यो इन्डिकेटरै हाले पनि ठिक छ। तर त्यसको के हो, त्यो प्याटर्न बनेको छ नि, त्यो कथा बुझ्नुहोस् क्या त्यसको भित्रको होइन। त्यसलाई गएर के गर्नु, नेप्से या सेक्टरमा गएर त्यसको हिस्ट्री चेक गर्नुहोस् होइन, के छ त्यसको हिस्ट्री। हिस्ट्री भनेको यो है, जेनजी पछिको अथवा जेनजीभन्दा अगाडिदेखि नै आए पनि हुन्छ। जस्तै यहाँ के छ राम्रोसँग हेरौँ होइन, जेनजीभन्दा अगाडि हाम्रो के छ यहाँ तपाईँको लोवर लो छ, यो हायर लोमा छ होइन, अगाडिदेखि आए पनि हुन्छ। यसरी स्ट्रेन्थ हेरेर best of the best stock छान्ने हो भने विन रेट एकदम हाई हुन्छ है। किन भन्दाखेरि मैले यो स्टक देखाउनु कारण के, सर लाइभमा आजकल स्टकै देखाउनु छोड्नुभयो, देखाएँ त्यही होइन, योभन्दा अगाडि पनि देखाएको, देखाउनु त मैले त शिवमहरू उनीहरू देखाइसकेको छु पहिले भिडियोमा है। गएर हेर्नुहोस्। अब फेरि अहिले पनि दुईवटा स्टक मैले देखाइदिएँ है, नयाँ कन्सेप्ट अनुसार दुईवटा स्टक देखाइदिएको छु। यो अनुसार अब गएर स्टक छानेर आफूले कसरी ट्रेड लिने हो लिनु होला। त्यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्ग्याएँ। धन्यवाद।